एउटा सहर जहाँ 2 लाख भन्दा बढी मान्छे बस्छन्। यो नेपालको सडक यातायातको टर्मिनल हब हो, उद्योग वाणिज्य केन्द्र हो अनि प्रदेश राजधानी मात्रै होइन, मधेसबाट पहाड उक्लिनेको पहिलो रोजाइको सहर पनि हो। हरित नगरी, उदाउँदो सहर, के के नाम दिएको छैन यसलाई। तर अब ठूलो आर्थिक सम्भावना बोकेको यही सहरमा सरकारको बुलडोजर चल्दैछ। बागमती प्रदेशको राजधानी हो हेटौडा, तर यसको इतिहास निकै लामो छ। राणा प्रधानमन्त्रीहरूले रक्सोलदेखि बाराको अम्लेखगञ्जसम्म रेलमार्ग बनाएपछि अम्लेखगञ्जदेखि मकवानपुरको भीमफेदीसम्म पुग्न हेटौडा हुँदै सडक बनाए। चुरेमा सुरुङ खनेर गाडी कुदाए। त्यतिबेला हेटौडा कुनै बजार थिएन, किनकि यहाँ औलोको डर थियो। मान्छेहरू वरपरका डाँडामा त बस्थे, तर हेटौडा खोजमा बस्न रुचाउँदैन थिए। हेटौडा जङ्गल र फाटले ढाकिएको थियो। सडक बनेपछि यहाँ साना साना झुप्रामा पसलहरू खुले, चिया, सामान्य खाजा बेच्ने पसलहरू। राणाहरूले बनाएको अम्लेखगञ्ज हेटौडा भैँसे सडक खण्डलाई नै 2007 पछि काठमाडौँ जोड्ने त्रिभुवन राजपथको एउटा खण्ड बन्यो। त्यसपछि पूर्व पश्चिम महेन्द्र राजमार्ग पनि हेटौडा भएरै बन्यो। बिस्तारै यहाँ बजार विकास हुन थाल्यो। सहरीकरण बढ्दै गयो र हेटौडा कालान्तरमा ठूलो सहर बन्यो। हेटौडा उपमहानगरपालिका हो। यहाँ झन्डै 47,000 घरधुरीमा 2 लाख मान्छेको बसोबास छ। जङ्गल नै जङ्गलले घेरिएकाले हरित नगर समेत भनेर चिनिएको हेटौडाको व्यापारिक गतिविधि अहिले फैलदो क्रममा छ। अहिले यहाँ ठूला लगानीका होटलहरू धमाधम खुल्दैछन्। ठूला सिनेमा हलदेखि आधुनिक कफी हाउस अनि सपिङ सेन्टरहरूले हेटौडाको आर्थिक भविष्यलाई उज्जवल देखाइदिएको छ। यसअघिको औद्योगिक क्षेत्र उद्योगले भरिएपछि मयूरधापमा नयाँ औद्योगिक क्षेत्र स्थापना हुँदैछ। रङ्गशाला लगायतका पूर्वाधारहरू बन्दैछन्। चितवनको सौराहा पुग्नेहरू हेटौडामा र आसपासका पर्यटकीय क्षेत्रमा एक रात भए पनि बिताउन आउने क्रम सुरु भएको छ। बसाइसरी र हेटौडामा आउनेहरू वर्षै साल बढ्दैछन्। प्रदेश राजधानी कायम भएपछि काम विशेषले हेटौडामा पुग्नेहरूको सङ्ख्या पनि ठूलो छ। यसको लाभ हेटौडाले लिइरहेको छ। महेन्द्र राजमार्ग सहित मदन भण्डारी राजमार्ग, त्रिभुवन राजपथ र गणेशमान सिंह मार्ग भएकाले हेटौडा यातायात टर्मिनल हब नै हो। झन हेटौडाको सीमा भएरै काठमाडौँ फास्ट ट्र्याक समेत बनिरहेकाले काठमाडौँ र तराई मधेसका सहरको विकल्प खोज्नेहरूको नजर हेटौडातिर छ। तर अब यो सहरको मुख्य क्षेत्रमा नै डोजर चल्दैछ। यदि तपाईँ हेटौडा जानुभएको छ भने याद गर्नुभएको छ होला, मूल बजारमा अहिले पनि 40-45 वर्ष पुराना घरहरू छन्। अहिलेसम्म पनि ठूला ठूला व्यापारिक भवन र मलहरू छैनन्। त्यसको कारण हो राजमार्गका लागि तोकिएको सडक सीमा। 2021 को फागुनमा त्रिभुवन र महेन्द्र राजमार्ग घोषणा गर्दा नै सरकारले सडक सीमा तोकेको थियो। 2034 असार 20 गते हेटौडा क्षेत्रमा राष्ट्रिय राजमार्गको रेखाङ्कन टुङ्गो लागेको थियो। त्यसअनुसार सडकको बीच भागबाट दायाँ बायाँ 25-25 गज खाली हुनुपर्ने थियो, तर यो नियमको पालना भएन। करिब 10 मिटरको सडक थियो, बाँकी जग्गा जमिनमा घर टहरा बनाउने क्रम चलिरह्यो। जग्गा पास पनि बाध्यकारी थिएन। सडकमा जोडिएर बनाएको घर टहरामा व्यापार व्यवसाय चलेकै थियो। सरकारले पनि राजमार्ग विस्तार गरेन। तर जब 2068मा बाबुराम भट्टराई प्रधानमन्त्री भए, काठमाडौँ उपत्यकामा सडक विस्तार भए। वर्षौंदेखि सडकका लागि छुट्याइएका जग्गाहरू मिचेर बनेका घरहरू भत्काउने काम भयो। हेटौडामा पनि सडक फराकिलो बनाउनु पर्ने मुद्दा उठ्यो। 2069मा सडक डिभिजन हेटौडाले पहिलो पटक सडक सीमा खाली गर्न सूचना निकाल्यो। यसको अर्थ सडकको बीच भागबाट दायाँ बायाँ 25-25 गज क्षेत्रमा बनेका संरचनाहरू हटाउनु पर्ने भयो। तर कसैले हटाएन। सरकारी निकाय पनि डोजर लिएर गएन, सूचना चाहिँ निकालिरह्यो। पटक पटक सूचना निकालेपछि सबैभन्दा पहिला व्यापारीहरू नै विरोधमा उत्रिए। बजार नै मेटाउने गरी डोजर चलाउन नपाइने भनेर आन्दोलन गरे। राजमार्गका खण्डलाई सहरी सडकको मान्यता दिन माग गरे। यो मुद्दाको नेतृत्व लिए व्यवसायी अजय राज सुमार्गी र एमाले नेता डोरमणि पौडेलले, किनकि सडक सीमाभित्रै उनीहरूको कम्प्लेक्सहरू छन्। पौडेलको पेन्टागन हाउस र सुमार्गीको सुमार्गी कम्प्लेक्स। सडक विस्तार गर्दा दुवै भत्किने निश्चित छ। त्यसैले सुमार्गीले बजार नभत्काउने गरी बाइपास सडकको अवधारणा मात्रै ल्याएनन्, आफ्नै लगानीमा राप्ती नदी किनारमा कच्ची सडक संरचना समेत तयार गरिदिए। तर त्यो उपयोगमा ल्याउन सडक विभागले रुचि दिएन। बरु 2073 को चैतमा पहिलो पटक डोजर चल्यो। व्यवसायीहरू सडकमा आए। यसपटक आन्दोलनको नेतृत्व मकवानपुर उद्योग वाणिज्य सङ्घले गर्यो। व्यवसायी आन्दोलित भएपछि डोजर त्यत्तिकै रोकियो। 2074मा डोरमणि पौडेल मुख्यमन्त्री भएपछि त बागमती प्रदेश सरकारले हेटौडा बजार क्षेत्रको राजमार्ग खुम्च्याउने र राप्ती किनारमा बाइपास बनाएर सञ्चालन गर्ने निर्णय पनि गर्यो। पूर्व पश्चिम राजमार्गको बुद्धचोक हेटौडा अस्पताल सडक खण्ड र त्रिभुवन राजपथको कर्रा सामुरी पुल खण्डलाई दायाँ बायाँ 16-16 मिटर कायम गर्न सङ्घीय सरकारलाई सिफारिस पनि गर्यो। तर सडक विभागले यसलाई अस्वीकार गर्यो। घर भत्काउन रोक्नुपर्ने माग गर्दै केही घरधनी र व्यवसायीहरू अदालत पनि गए। 2076मा सर्वोच्च अदालतले राजमार्गको दायाँ बायाँ 150 फिट अर्थात् 25-25 गजभित्र राजमार्गको विस्तार गर्दा क्षतिपूर्ति दिनु नपर्ने गरी फैसला गर्यो। 25-25 मिटर नै विस्तार गर्ने भए 25-25 गज र मिटर बीचमा फरक पर्ने क्षेत्र दायाँ बायाँ 7-7 फिटभित्रका घर भवनलाई भने उचित क्षतिपूर्ति र मुआब्जा दिनुपर्ने सर्वोच्चको ठहर थियो। 2080मा पनि अरू घरधनीहरूले सर्वोच्चमा रिट दिएका थिए, तर सर्वोच्चले पहिले नै यसबारे फैसला भइसकेको भन्दै त्यो रिट नै खारेज गरिदियो। यो फैसलाहरूले सडक सीमाभित्रका अधिकांश घरहरू भत्काउन बाधा नहुने अवस्था बन्यो। तर व्यवसायी र राजनैतिक नेतृत्वको दबावका कारण सडक विभागले हात हाल्न सकेन। बरु बाइपास सडकको सम्भावनाबारे अध्ययन गर्यो। तर अध्ययनले बाइपास सडक बनाउन नसकिने र व्यवसायीले बनाएका सडकलाई राजमार्ग कायम गर्न पनि नमिल्ने निष्कर्ष दियो। विभागको तर्क थियो 15 अर्बभन्दा बढी खर्च लाग्छ, नदी किनारबाट बनाउनु पर्ने भएकाले बाढीको पनि जोखिम छ, त्यसैले वैकल्पिक सडक बनाउन सकिँदैन। बजारमा डोजर चलाउँदा विरोध हुने भएकाले सडक विभागले कुनै एक्सन पनि लिएको थिएन। तर जेनजी आन्दोलनपछि गैरदलीय सरकार बन्यो अनि सहरी विकास र भौतिक पूर्वाधार दुवै मन्त्रालयको कमान्ड कुलमान घिसिङको हातमा आएको छ। उनी वर्षौंदेखि अलपत्र परेका अड्किएका आयोजनाहरूलाई एक हदसम्म फत्ते गर्ने मोडमा छन्। त्यही क्रममा उनको नजर हेटौडा बजारको सडक विस्तारमा पनि पर्यो अनि सडक विभागले सडक सीमा खाली गर्न 15 दिने सूचना निकालिसकेको छ। रातोमाटीदेखि बुद्धचोक हुँदै राप्ती पुलसम्म र बुद्धचोकदेखि सामरी पुलसम्मको सडक सीमा खाली गर्न भनिएको छ। स्रोतका अनुसार मन्त्री घिसिङले सडक विस्तार गर्ने गरी प्रक्रिया थाल्न सडक विभागलाई भनिसकेका छन्। यत्तिकै बस्दा हेटौडामा आधुनिक बजार विकास हुन नसक्ने भएकाले सडक विस्तार गरेर हेटौडाको मूल बजारलाई नयाँ ढङ्गले विकास गर्नुपर्ने उनको जोड छ। राजनीतिक दबाव कम हुने भएकाले सडक विभाग पनि हेटौडामा डोजर चलाउन कसिएको छ। यसको अर्को पनि कारण छ। अहिले सरकारले पूर्व पश्चिम राजमार्गलाई एसियन स्तरको बनाउन धमाधम विस्तारको काम गरिरहेको छ अनि यही आर्थिक वर्षदेखि नारायणगढ हेटौडा खण्डमा विस्तार थाल्ने योजना सडक विभागको छ। अहिले भरतपुरको गोन्द्राङदेखि हेटौडासम्म 2 लेनको मात्रै सडक छ। विस्तार गर्दा ठाउँ अनुसार 6 लेनसम्म फराकिलो बनाइनेछ। बस्ती नभएका क्षेत्रमा 4 लेन हुनेछ। सहरी क्षेत्रमा 6 लेनको सडक बन्नेछ। यसमा हेटौडा बजारको 2 किलोमिटर खण्ड पनि पर्छ। यसका लागि पूर्व पश्चिम राजमार्गको सडक सीमाभित्रका 285वटा घर तथा अन्य भौतिक संरचना हटाउनु पर्नेछ। काम गर्दै जाँदा संरचनाहरू हटाउन सकिन्थ्यो होला, तर समस्या के छ भने सडक विस्तारका लागि एसियाली विकास ब्याङ्क एडिबीले करिब 34 अर्ब ऋण लगानी गर्दैछ अनि एडिबीले आफ्ना सहायता भएका परियोजनामा स्थानीय विरुद्ध बल प्रयोग गर्न नमिल्ने सेफ गार्ड पोलिसी लिएको छ। अर्थात् ऋण सम्झौता भएपछि घर भत्काउन खोजियो भने एडिबीले फन्डिङ नै रोक्न सक्छ। त्यसैले सरकारले एउटा विकल्प रोज्नुपर्नेछ। एडिबीसँग ऋण नै नलिने, हेटौडा बजारलाई अहिलेकै अवस्थामा छाड्ने र बाइपास रोड बनाउने वा एडिबीसँग ऋण लिनु अघि नै हेटौडा बजारको साइट क्लियरेन्स गर्ने। सरकारले तेस्रो विकल्प रोजेको छ। अदालतको आदेश अनुसार हेटौडा बजारमा बनेका अवैध संरचनाहरू अहिले नै भत्काउने। यसको मतलब अब हेटौडामा डोजर चल्नेछ।
सडकको केन्द्र रेखाबाट दुवैतिर 25-25 गज कायम गरेको र त्यो चाहिँ सीमाभित्रको क्षतिपूर्ति दिनु नपर्ने र उहाँहरूले जुन रिट निवेदनमा पेश गरेको कागजातको हिसाबमा उहाँहरूको दाबी पुग्ने अवस्था नदेखिकन त्यो चाहिँ रिट निवेदन खारेज गरेको। सहभागितात्मक हिसाबबाट हामीले यसलाई चाहिँ सडक सीमा खाली गराएर सडकको सौन्दर्यीकरण समेत हुने गरी सुरक्षित हिसाबले यातायात सञ्चालन होस् भन्ने उद्देश्यले, पवित्र उद्देश्यले हामीले चाहिँ यो सूचना प्रकाशन गरेका छौँ। र अब यो काम गर्नलाई हामीलाई विभाग मन्त्रालयबाट आवश्यक पर्ने स्रोत साधन तयारी अवस्थामा छ हजुर, होइन? अब हाम्रो यहीँ पनि मेसिन औजारहरू छँदैछ। यदि यहाँ चाहिँ भएको हाम्रो उपकरणहरूबाट अपुग हुने अवस्था भएमा हामीलाई चाहिँ जनकपुर र काठमाडौँबाट हामीलाई हेभी उपकरणहरू हामीले मागेकै दिनमा प्राप्त हुने गरेको अवस्थामा चाहिँ हामी बस्न सक्छौँ।
यसअघि नारायणगढ बजारमा पनि यस्तै घरहरू सडक विभागले बल प्रयोग गरेरै भत्काएको थियो। हेटौडामा पनि त्यही दृश्य दोहोरिने भएपछि बहस फेरि चर्किएको छ। मानव बस्तीमा डोजर चलाउन दिने कि नदिने? चलाउन दिने हो भने व्यापारीहरू कहाँ जाने? तपाईँलाई चाहिँ के लाग्छ? पुरानो बजार जोगाएर राजमार्ग अन्तै सार्नु पर्ला कि सडक सीमा अनुसार नै राजमार्ग विस्तार गर्नु पर्ला? आफ्नो मत तल कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला।